कहिलेकाहीँ हामीलाई नेपाली वाक्यको अर्थ थाहा हुन्छ तर इङ्ग्लिसमा थाहा हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इङ्ग्लिस वर्ड, इङ्ग्लिस सेन्टेन्सको अर्थ थाहा हुन्छ तर नेपाली वाक्यको अर्थ थाहा हुँदैन। अब आउनु साथीहरू, आजको यो भिडियोमा गजबको ट्रिक म बताउन गएको छु। नेपालीलाई तपाईले इङ्ग्लिसमा अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ र इङ्ग्लिसको कुरालाई तपाईले नेपालीमा अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। त्यो रहेको छ ट्रान्सलेसन। आज यो भिडियोमा यहाँहरूलाई म ट्रान्सलेसनको बारेमा केही भन्न गएको छु। जस्तै तपाईले इङ्ग्लिसबाट नेपाली ट्रान्सलेट गर्न सक्नुहुन्छ, नेपालीबाट इङ्ग्लिस एकदमै सजिलैसँग तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ, त्यो पनि बोलेर। तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ भने तपाईले नेपालीमा ट्रान्सलेट भएको देख्न सक्नुहुन्छ, नेपालीमा बोल्नुहुन्छ भने इङ्ग्लिसमा ट्रान्सलेट भएको देख्न सक्नुहुन्छ। हुन त त्यहाँ एपभित्र धेरै प्रकारको ल्याङ्ग्वेजहरू रहेको छ, तर हाम्रो रिक्वायरमेन्ट रहेको छ इङ्ग्लिस टु नेपाली अथवा नेपाली टु इङ्ग्लिस। आउनु साथीहरू, यो कुरा म देखाउन गएको छु आजको यो भिडियोमा। यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिले यो भिडियोलाई चाहिँ तपाईले लाइक गरिदिनु होला। यहाँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइक गर्नुहोला यो भिडियोलाई। र त्यसमा तपाईले भिडियोको मुनि चाहिँ यहाँ रातो अक्षरमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, सब्स्क्राइब बटनमा टच गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला। यहाँ चाहिँ नोटिफिकेसनमा चाहिँ यहाँ बेल बटनमा तपाईले यहाँ टच गर्नुहोला। त्यसमा साथीहरू यो भिडियोलाई पक्कै पनि सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर आएर तपाईले यो भिडियोमा एउटा पक्कै पनि कमेन्ट गरिदिनु होला। Nice video, awesome video, very nice video पक्कै पनि यहाँ चाहिँ तपाईले कमेन्ट गरिदिनु होला। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले एसपी can translate यहाँ चाहिँ टाइप गर्नुहोला। अब तपाईले सर्च बक्समा एसपी can translate यहाँ टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप एपियर भएको देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ एपको फुल नेम देख्न सक्नुहुन्छ, SP can translate all languages voice translator देख्न सक्नुहुन्छ। कम्पनी रहेको छ डिक्सनरी वर्ल्ड 11 र त्यस्तै नै यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि अब तपाईले यहाँ चाहिँ ओपन गर्नुहोला, ओपन बटनमा टच गर्नुहोला। त्यसपछि तपाईले यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। सुरुको इन्टरफेस चाहिँ यहाँ यसरी रहेको छ। अब तपाईले स्क्रिनमा सबभन्दा तलतिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेलेक्ट ल्याङ्ग्वेज रहेको छ, सेलेक्ट ल्याङ्ग्वेजमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ भएभरका ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ कुनै पनि ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ, जस्तै यहाँ लेफ्ट साइड राइट साइड देख्न सक्नुहुन्छ, ट्रान्सलेट फ्रम र ट्रान्सलेट टु। जस्तै कि ट्रान्सलेट फ्रममा मैले नेपाली राखेको छु, यसरी नेपाली सेलेक्ट गर्नुहोला र त्यसपछि यहाँ टच गर्नुहोला र त्यसपछि यो इफेक्ट लागू हुनको लागि यहाँ देख्न सक्नुहुन्छ माथितिर टिकको एउटा आइकन रहेको छ, यसमा टच गर्नुहोला र यो यसरी सेभ भएको देख्न सक्नुहुन्छ नेपाली। त्यसमा तपाईले फेरि सेलेक्ट ल्याङ्ग्वेजमा जानुहोला र यहाँ चाहिँ इङ्ग्लिस सेलेक्ट गर्नुहोला र त्यसपछि यहाँ ट्रान्सलेट टुमा चाहिँ टच गर्नुहोला र माथितिर तपाईले देख्न सक्नुहुन्छ टिकमा टच गर्नुहोला यो सेटिङलाई सेभ गर्नको लागि। फेरि पनि यहाँ इङ्ग्लिस भइसकेको छ। म सेलेक्ट ल्याङ्ग्वेजमा जान्छु र त्यसमा यहाँ नेपालीलाई म सेलेक्ट गर्छु र यहाँ ट्रान्सलेट फ्रम गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माथितिर टिक रहेको छ, यसमा चाहिँ म टच गर्छु र यो सेटिङ सेभ भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा नेपाली रहेको छ, फ्रम ट्रान्सलेट फ्रम र त्यस्तै राइट साइडमा इङ्ग्लिस रहेको छ टु भनेर। अब तपाईले स्क्रिनको तलतिर यहाँ लेफ्ट साइडमा नेपाली देख्न सक्नुहुन्छ, यो माइकमा चाहिँ टच गर्नुहोला। म तिमीलाई माया गर्छु
I love you.
देख्न सक्नुहुन्छ यहाँ तपाईले म तिमीलाई माया गर्छु भनेर यहाँ लेखिएर आएको छ स्क्रिनमा र तलतिर तपाईले देख्न सक्नुहुन्छ I love you नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ। यहाँ सुन्न पनि सक्नुहुन्छ, यो माइकमा चाहिँ टच गर्नुहोला
I love you. I love you.
र तपाईले यहाँ कपी पनि गर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले इङ्ग्लिसबाट नेपाली पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ राइट साइडमा इङ्ग्लिस ल्याङ्ग्वेज रहेको छ, माइकमा टच गर्नुहोला। I love you
म तिमीलाई माया गर्छु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले फेरि पनि सुन्न सक्नुहुन्छ यहाँ चाहिँ
म तिमीलाई माया गर्छु।
इङ्ग्लिस र त्यसपछि त्यहाँबाट ट्रान्सलेट भइसकेको छ नेपालीमा। यसरी तपाईले कुनै पनि वर्डलाई, कुनै पनि सेन्टेन्सलाई तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ नेपालीबाट इङ्ग्लिसमा, इङ्ग्लिसबाट नेपालीमा र अरू पनि धेरै प्रकारको यहाँ ल्याङ्ग्वेजहरू उपलब्ध रहेको छ। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ छान्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो त पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला र त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरेर टेक्निकल भिडियोहरू लिएर हामी उपस्थित हुन्छौँ। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।